मिल्छ।
हेर्नु
नमस्कार साथीहरू, आज हामी तपाईहरुलाई यतिखेर मौरीलाई घारमा सार्न लागिरहेको यो दृश्य यतिखेर देखाउन लागिरहेका छौँ।
कतिको जिरा छ भनेर
यतिखेर यो रुखमा आएर बसेको रहेछ मौरी। यसलाई चाहिँ व्यवस्थित तरिकाले राम्रोसँग घारमा सुरक्षित तरिकाले सार्ने प्रयास गरिरहनु भएको छ। यो भिडियो तपाईहरुलाई देखाइरहेको छु।
रहेछ नि।
ती चम्चाले लगाइदिनु माथि, नै त चाकामा लटक्क लगाइदिनु त, त्यो चाका नफाल्नु, चाकामा लगाइदिनु।
चाकामा मात्रै भयो नि हुन्छ।
र मौरीलाई बस्ने भित्र बस्नको लागि यो घारमा केही मह नै भित्र राखेर त्यसलाई राम्रोसँग बस्ने गरी
मैले त सबै धेरै झिकै
राख्नै पर्छ कि
तपाईँको त्यो मौको भेट्यो नि त।
बस्ने वातावरण सिर्जना गर्नको लागि यसमा महको पहिला लगाइएको छ।
धेरै झिकिन्छ उनीहरूले खानुपर्छ,
मह लगाएर घारमा राख्ने, त्यसपछि बिस्तारै मौरी बिस्तारै राख्दै जाने, यसरी रहेछ तरिका चाहिँ बस्नलाई।
यो चाहिँ उनीहरूलाई
राख्नै पर्छ क्या।
होइन, त्यो भागेकै।
म हुन्छ कि
यो राखिदिनु पर्ने थियो कि अरू चाहिँ के ना ऊ म चाका
यो भावर भाइ कि
अहिले
नानी चाका सबै
अरू कतै
अहिले अहिले लास्टमा हालिदिनु त्यो बन्द गरेर राख्नु त्यो।
राखिदिनु पर्थ्यो कि।
टोक्छ, भाग्नु भाग्नु।
त जान्दैन नि त, डर लाग्छ।
यो बोरा गर्नु, बोरा यता ल्याऊँ है। ल गर्नु ल। अब बोरा मैले ल्याइदिएँ यता। उनीहरू भाग टोक्दैन छ, बोल्नु हुँदैन।
रानो माल ऊ
उयो बोराइदिनु त।
यहीँ राख्ने हुने रहेछ कि हो, यो ढाड त ठिक्क अड्को जस्तो।
आउँछ होला हो।
त्यहीँनिर गयो भने टोक्दैन। तिमीले टोकेपछि फेरि भुसुक्क टोक्छ क्या।
एउटा टोक्नु थालेपछि बढी टोक्छ क्या, प्याट भए गर्छ क्या।
त्यो बन्द त्यो गर्छ कि
टोकिन भने टोकिने टोकिने टोक्यो भने भुसुक्कै बनाउँछ,
मर्छु कि फेरि माउ मर्छ नि।
मर्छ।
अनि
बाख्रा कराखा भनेको छ त्यो पाक्थ्यो।
सानो हुन्छ कि काइँला?
हजुर बुवा,
अनि तान्दैन नि यता।
यतातिरको भेट्ने कि
होइन होइन, आधी हाल्ने हो दिदी पहिला,
यता यता भेटिन
सबै त एकैचोटि कहाँबाट आउने
आधी आधी गर्दै हाल्ने।
आयो आयो। कसले हो खानु।
आमा मलाई त डर पो लाग्छ, के हुने र के खाने।
लुगा नि लामो लाउनु पर्ने।
कता कता चेप्यो चेप्यो भने तल टोकिदिन्छ। सबै उडेर गयो नि बाबु।
होइन, उठ्दैन, आधी छोरी त्यहीँ राख्छ।
होइन फेरि त्यो राजा त्यहाँ छिर्यो भने त त्यहीँ आउँछ कि।
के बस्छ फेरि।
राजा आउँछ राजा पोख्छ।
भिडियो गर्नु सर, भिडियो के भन्ने नि, हामी उडेर आएर उनीहरूको हो,
कहाँ कहाँबाट आयो क्या
ए अमिलो, अमिलोमा हो, अच्छा अमिलो।
यसरी बिस्तारै मौरीलाई प्लास्टिकमा राख्दै त्यहीँभित्र राख्ने क्रम जारी छ। बिस्तारै त्यो बाहिर बसेको मौरीलाई घारमा राखेपछि बिस्तारै अगाडि सार्ने क्रम चाहिँ जारी छ।
भर्खर बस्ने बेला त म थियो कि बाबाले बोलाउनु
बाबु हात हातमा चेपेला।
अब एकदम भुनभुनाएको छ मौरी, मस्त एकदमै धेरै उडेका छन्।
थिएन गाउँ हो।
टोक्न चाहिँ अहिलेसम्म टोकेका रहन्छन् साथी।
गाडीमा।
टोक्न थाल्यो भने सबैले एकैचोटि सिद्ध्याउन टोकेर धेरैले टोक्छन्, तर यस्तो हुँदा पनि यहाँ टोकेका चाहिँ छैनन्।
नटोकेसम्म केही पनि पर्दैन, टोकेपछि चाहिँ बेसी टोक्छ।
यसरी समातेर यसलाई घारमा यसरी राख्ने क्रम यतिखेर
चार्जिङ भएको थिएन राजाको।
यो
जारी रहेको छ,
त्यो
बस्छ मौरी भाग्दैन, यो भाग्ने भए गइसक्थ्यो ठाउँमै
जसले गर्दा मुख्य
यो बस्छ
एकैचोटि।
मौरी चाहिँ गयो भने भित्र
होला नि।
छुँदैखेरि छुट्टै जान्छ।
अरू मौरी पनि बिस्तारै भित्र घारमा
त्यो
गयो आमा गयो,
बस्छन् भन्ने यसरी
छल्ले बेला हेर्नु न तल छ कि रानो तल
यो यसरी भित्र राख्ने क्रम जारी रहेछ।
क्लिन गेट भन्ने मजाले खेल्दो रहेछ बडा।
यसरी बिस्तारै मौरीलाई घारमा राख्ने क्रम जारी छ। मुख्य यहाँ राजालाई भित्र राख्नुपर्छ।
त्यो नतोक्ने रहेछ यो माउले।
राजालाई राखेपछि अरू आफै जान्छन् भन्ने रहेछ।
खै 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 क्लिन गेट
त्यो बनाउनु पर्छ।
यो राजा यतिखेर भित्र राख्दै हुनुहुन्छ है। मुख्य यो राजा भित्र गइसकेको छ।
ए त्यही हो। ल अहिले लिन आउँछ है, अहिले मौरी बस्यो भने। ए हस्
त्यो राजा बस्ने के
धेरै नै रहेछ माउ नि, धेरै नै रहेछ माउ।
अँ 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 त
भित्र नि बस्नु पाउनुपर्छ।
राजा जानु पायो भए त सत्तै जान्थ्यो माउ।
अब जान्छ माउ, गइसक्यो राजाभित्र।
गइसक्यो।
थिएमा हो त्यस्तो।
यता छेउमा
यो कालो त्यो टोक्दैन टोक्दैन, त्यसले राजा बनाउने हो क्या।
म गएको छ बस्नु थालेर
एकदमै खेमा निस्किएर रहेछ।
धेरै नै छ दाइ ठेमा।
त्यो पनि चाहिन्छ नि,
त्यहाँ चाहिँ ऊ हो अरे, के अरे भाले।
सन्तान बढाउँछ।
टोक्ने भए हामीलाई होला नि यसरी खानु।
अँ टोक्नु भाइ,
म टोक्ने
ए कलिलो भए बेला टोक्दै
है अघि ठामाले देखाएर रहेछ।
कहाँ हालेको
नटोक है त्यहाँ तिनीहरूले चारहरू आउने ठाउँमा अलि झेलेमेले हुन्छ अनि डाइरेक्ट आउनु पाउँदैन
नि झ्याल काटिदिने तलतिर।
त्यसरी। होइन, अहिले राखे आमाले हुन्छ।
म अघि घाँस लिएर आउँछु भनेको गएर हेरेको धुलो चढाएर बस्नु खता खाइ भन्नु त्यहाँ बस्नु।
अलि खुला खुला ठाउँ चाहिन्छ भन्थ्यो।
यसरी बिस्तारै मौरीहरूलाई भित्र राख्ने क्रम जारी छ। मौरीहरू भित्र गइरहेछन्। मुख्य मौरी गइसक्यो, अन्य मौरीहरूलाई पनि भित्र केही मह राखिएर राख्ने क्रम जारी रहेको छ।
लगभग सिद्धिसक्यो अब।
ए आइसक्यो जस्तो राजा त अनि
त्यहाँ गइसक्यो त्यहाँ राजा सोरिसक्यो, फर्स्टमै सोरिसक्यो।
कति भयो बाबु? त्यही भएर।
राजा नसरे म छलिसक्थेँ यहाँभित्रको मिस।
एउटै ठाउँमा पक्कै भएर बस्छ कि फेरि। त्यसरी उडाइदिएपछि यहाँ आएर बस्छ कि त्यो आधी सर।
ए
त्यो उडे
मौरी आएको घरमा राम्रो हुन्छ नि।
लक्षणा भन्छ कि
लक्ष्मी आउँछ।
डिब्बा देखाइयो त अघि नै।
हो त्यो यसले घार नपाएर बसिरह्यो थुपेर।
फर्केर गयो जस्तै।
यसरी मौरीलाई बिस्तारै बिस्तारै घारमा सारिएको छ। यसरी बिस्तारै सारिसकेपछि घारमा बस्ने वातावरण उसलाई सिर्जना गरिन्छ र सहज रूपमा ऊ वातावरणमा घारमा बस्न पाउँछ भन्ने बुझाइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? तपाईँहरूको घरतिर पनि मौरीहरूलाई यसै गरी राख्नु भएको छ कि छैन, के कस्तो गर्नुभएको छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अझ त्यहीँ।